दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै जोडिन नभुल्नुहोला। दर्शक महानुभावहरू, आज विशेष रिपोर्ट छ। रूपन्देही क्षेत्र नम्बर 3 मा उपचुनावी गणित बुझेर रणनीतिक बुन्दैछन् ठुला दल। नयाँबाट निकै ठुलो चुनौती देखिएपछि दर्शक महानुभावहरू निकै ठुलो हम्मे हम्मे ठुला दलहरूलाई परेको छ। यता रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नेलाई इतिहासकै ठुलो गल्ती गरे, बाल बालिकालाई पनि प्रयोग गरे पाप लाग्छ भन्दै मिन विश्वकर्माले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। माधव कुमार नेपाल पतञ्जलि जग्गा प्रकरणमा जेल पर्न सक्ने ठुलो खबर छ। यता काङ्ग्रेसका नेतालाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिप्रश्न गर्दै हस्ताक्षर गर्ने सबैलाई मुद्दा लगाउनुहुन्छ भन्दै प्रश्न गरिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। माओवादी केन्द्र पनि फुटको सङ्घारमा छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। उता विद्यादेवी भण्डारीको के छ त रणनीति, यसबारे पनि विशेष रिपोर्ट छ। यी यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शकबिन, आउँदो कार्तिक 17 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा उपनिर्वाचनलाई लिएर प्रमुख राजनीतिक दलहरू तरङ्गित बनेका छन्। फेरिदो जनमतले कतै रूपन्देही क्षेत्र नम्बर 3 मा नतिजा उल्टिने त होइन भन्दै नेपाली काङ्ग्रेस र नेकपा एमाले सहित ठूला शक्ति झस्किएका छन्। उनीहरू नयाँ दल र मधेसी मोर्चाबाट हुने चुनौतीको हिसाब किताब गरेर रणनीति बनाउन तयार भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने समेत यही क्षेत्रमा पूर्वपक्षका लागि भैरवा कारागारमा रहेकाले काङ्ग्रेसले घन्टी तगारो बनेर आउन सक्ने आकलन समेत गरेको छ। यसअघि विजय राप्रपालाई भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई काङ्ग्रेस एमाले बढी तारो ठानेको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच उपचुनावको वस्तुस्थिति बुझ्न आएका काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा सहितका नेताहरूले 3 दिनसम्म विभिन्न ठाउँ ठाउँमा पुगी पार्टीका जिल्ला, प्रदेश र क्षेत्रका नेता, महाधिवेशन प्रतिनिधि तथा महासमिति सदस्यहरूसँग छलफल गरी पार्टीमा रिपोर्टिङ गरेका छन्। दर्शक महानुभावहरू, यी दुई पुराना दलहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा देशैभरि यस्तै चुनौती रहेपछि रवि लामिछानेलाई थुनेको भनेर कतिपयहरूले बताउने गरेका छन्। महामन्त्री शर्मा, लुम्बिनी प्रदेश सभापति अमरसिंह पुन र जिल्ला सभापति रामकृष्ण खाँडले काङ्ग्रेसको प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले रहेको ब्रिफिङ गरेका छन्। काङ्ग्रेस रूपन्देहीका नेता हरिप्रसाद अर्याल पार्टीका महामन्त्री सहित नेताहरू उपचुनावको वस्तुस्थिति बुझ्न आएको बुझिएको छ। उपचुनावमा पात्रको विषयमा छलफल होइन, अवस्था के छ, रणनीति कस्तो हुने हो, हाम्रा सबल र दुर्लभ पक्ष के के हुन् त्यसबारे सबैसँग राय लिएको हो। अर्याल भन्छन्, महामन्त्रीज्यू 3 दिन बसेर सभा सम्भावित रणनीति बुझ्दा समानुपातिक मतको आधारमा चुनाव काङ्ग्रेसले जित्छ भन्ने छ। अहिले चुनावको माहौलमा राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान पनि चलाएकाले केही हलचल ल्याउने चर्चा पनि सुनिन्छ, तर मनोविज्ञान कमजोर बनाएर होइन, बलियो बनाएर चुनाव हाम्रो पक्षमा आउँछ भन्ने निष्कर्ष पनि रहेको बताइएको छ। यता यहाँ 35 वर्षदेखि निरन्तर चुनाव लड्दै आएका काङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड उम्मेद्वार बन्ने पहिलो रेसमा पनि देखिएका छन्। भुटानी शरणार्थी काण्ड प्रकरणमा 7 महिना जेल बसेर छुटेका बालकृष्ण खाँडको मुद्दा मनोनयन दर्ता अघि अन्तिम किनारा लागेमा उनी उम्मेद्वार बन्ने करिब निश्चित छ। मुद्दा टुङ्गिएको अवस्थामा बालकृष्ण खाँड भन्दा अन्य व्यक्ति उम्मेद्वार भन्दा राम्रो सन्देश जाने र चुनाव जित्न समेत सहज हुने नेपाली काङ्ग्रेसको एउटा समूहको ठम्माइ रहेको छ। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीसँग थरथर यी नेताहरू कामेका छन्। यिनीहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपाललाई वारेस राख्ने सुविधा दिन अदालतले अस्वीकार गरेपछि उनी जेल जान सक्ने आकलन गरिएको छ। पतञ्जलि जग्गा हिनामिनामा भ्रष्टाचार मुद्दा खेपिरहेका नेकपा यसका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वारेस सुविधा माग गरेकामा विशेष अदालतले अस्वीकार गरिदिएको छ। माधव कुमार नेपालले राजनीतिक कार्यक्रममा देशको विभिन्न स्थानमा पुग्नुपर्ने कारण देखाई मुद्दामा वारेस राख्ने अनुमति पाऊँ भन्ने बेहोराको निवेदन दिएका थिए। उक्त निवेदन उप सोमबार विशेष अदालतका न्यायाधीश तेज नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासमा सुनवाईपछि वारेस सुविधा दिन अस्वीकार गरिएको हो।
आदेशमा भनिएको छ, 3 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने कसुरको अभियोग लागेको देखियो। तसर्थ मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 को उपदफा 1 को खण्ड क को व्यवस्था अनुसार यी प्रतिवादीलाई वारिस राख्ने अनुमति प्रदान गर्न मिलेन अदालतले बताइएको हो। नेपालको तर्फबाट वरिष्ठ अधिवक्ता गोविन्द चन्द्र शर्मा बन्दी, मेजर थापा, अधिवक्ताहरू हर्क बहादुर रावल, परिवर्तन राई, डेकेन्द्र प्रसाद सुवेदी, गणप्रसाद गौतम, अमरबहादुर राउत, कपिल देव ढकाल, श्रवण कुमार चौधरी, रामकुमार महतो, जमुना भूषाल, नीलकण्ठ शर्मा, गोपाल नेपाल र सरिता राईले बहस गरेका थिए। त्यसैले दर्शक महानुभावहरू, जति कोसिस गरे तापनि पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपाललाई वारिस राख्ने सुविधा दिन अदालतले अस्वीकार गरेपछि माधव कुमार नेपाल अब जेल जान्छन् त भन्ने बहस पनि छेडिएको छ। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टीमा जारी हस्ताक्षर अभियानमा हस्ताक्षर गर्नेहरूले गल्ती गरेको भनी नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्माले दिएको अभिव्यक्तिको प्रतिवाद गरेका छन्। उनले उक्त अभियानलाई नागरिकको स्वतःस्फूर्त अभिमतको संज्ञा दिँदै यसलाई रोक्न खोज्नु अलोकतान्त्रिक भएको बताएका छन्। नेपाली काङ्ग्रेसका प्रचार प्रसार विभाग प्रमुख मिन विश्वकर्माले हस्ताक्षर अभियानलाई अदालतको मानहानि र हस्ताक्षर गर्नेले गल्ती गरेको टिप्पणी गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री बुर्लाकोटीले सोमबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै त्यसको जवाब दिएका हुन्। रवि लामिछानेलाई मात्रै मुद्दा लगाएर पुगेन भनेर हस्ताक्षर गर्ने सबैलाई मुद्दा लगाउनुहुन्छ, उनले प्रश्न गरे। रविको पक्षमा उभिएका सबैलाई खेद्ने काम गर्नुहुन्छ, उनले प्रश्न गरे। बुर्लाकोटीले काङ्ग्रेसका नेता विश्वकर्मालाई प्रतिप्रश्न गरे। उनले हस्ताक्षर अभियान नगरिएको अपेक्षा अनुसार सुरु भएको र यसमा आम नागरिकको स्वतःस्फूर्त सहभागिता रहेको बताएका छन्। महामन्त्री बुर्लाकोटीले यो अभियानको लक्ष्य 50 लाख हस्ताक्षर सङ्कलन गर्नु रहेको र हालसम्म 28 लाखभन्दा बढी सङ्कलन भइसकेको जानकारी दिएका छन्। उनले भने यो अभियानले आम नागरिकमा चेतना उजागर गरेको छ र सरकारलाई प्रतिशोधपूर्ण व्यवहार नगर्न सचेत गराएको छ। उनले अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्न खोजिएको आरोपको खण्डन गर्दै भने यो अदालतबाट फैसला भइसकेको मुद्दा होइन, विचाराधीन हो। फैसला भइसकेको विषयमा यस्तो गर्नुको अर्थ फरक हुन्थ्यो, तर अहिले जनताले आफ्नो अभिमत पोखिरहेका छन्। बुर्लाकोटीले सरकारले नै रवि लामिछाने विरुद्ध बदनेतपूर्ण तरिकाले मुद्दा दायर गरेको आरोप लगाएका छन्। सरकारले जुन हिसाबले मुद्दा तयार गरेर बुझाएको छ त्यसैमा कैफियत छ। उनले भने रवि लामिछानेको हजुरबुबाको पालादेखिको पुस्त्यौनी जग्गामा सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ। सहकारीको रकम अपचलनमा संलग्न नै नभएको व्यक्तिलाई सङ्गठित अपराधमा जोडिएको छ। यसअघि आइतबार काङ्ग्रेस नेता मिन विश्वकर्माले हस्ताक्षर गर्नेहरूले इतिहासकै ठूलो गल्ती गरेको र त्यसको परिणाम भोग्नुपर्ने चेतावनी दिएका थिए। जनताले चेतावनी दिएपछि जनता आक्रोशित भएका हुन्। दर्शक महानुभावहरू, उनले बालबालिकालाई समेत अभियानमा प्रयोग गरेर पाप गरेको समेत आरोप लगाएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रचण्डसँगको असमझदारीबारे जनार्दन शर्माले आफ्नो अनुकूल व्याख्या गर्नुभन्दा समग्र पक्ष अध्ययन गर्नु भन्दै जवाफ फर्काएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनार्दन शर्मा बीच पछिल्लो समय जुहारी चलेको छ।